भन्सार एजेन्टको परीक्षाको तयारी सम्बन्धी अध्ययनमा चाहिँ आज मैले खण्ड एकको अङ्कभार चाहिँ 30 छ, जसमा चाहिँ टपिक 1.1देखि 1.14 भनेको 1.14सम्म 14वटा टपिक रहेका छन्। त्यसमध्ये आज मैले रोजेको टपिक चाहिँ 1.11देखि 1.11, 12, 13, 14 चारवटा टपिक, जसमा 1.11मा एक्जिम कोड, 1.12मा साप्टाको बारेमा, 1.13मा GSP generalise system of preference र 1.14मा चाहिँ NNSW Nepal national single window system यति अध्ययन गर्ने विचार गरेको छु। आज मिति 2078 साल असार महिनाको 12 गते शनिबारको दिन। अहिले चाहिँ घडीले चाहिँ सुई गर्दाखेरि 10 बजेर 55 मिनट बजाइसकेको छ, रातिको समय छ। र यसमा मैले पढेका अध्ययन गरेका कुराहरू चाहिँ अब मैले के कतिसम्म जाने, म चाहिँ वस्तुगत बहुत्तर प्रश्न आफैले आफैलाई सोधेर त्यसको उत्तर दिने कोसिस नहेरिकन म गरिरहेको। जस्तै अब हामी खण्ड 1को 1.11को टपिक चाहिँ एक्जिम कोड निकासी पैठारी सङ्केत नम्बर सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ वस्तुगत बहुत्तरको प्रश्न उत्तर सेक्टरमा चाहिँ छु। अब यसमा पहिलो प्रश्न छ, व्यावसायिक प्रयोजनका लागि मालवस्तु निकासी वा पैठारी वा दुवै कारोबार गर्ने व्यक्तिलाई प्रदान गरिने सङ्केत नम्बरलाई के भनिन्छ भन्दा यो सङ्केत नम्बर निकासी पैठारी सङ्केत नम्बर भनेको एक्जिम EXIM Exim code भनिन्छ। एक्जिम कोडको पुरा रूप के हो? म यसमा कन्फ्युज हुन्थेँ, एक्सपोर्ट एन्ड इम्पोर्ट कोड त होइन, एक्ज्याक्टली एक्जिम EXIM code भनेको एक्सपोर्ट इम्पोर्ट कोड है, एन्ड सेन्ड घुस्दैन त्यहाँ, यसमा कन्फ्युज भएको थिएँ म एकचोटि। र प्रश्न नम्बर अर्को प्रश्न के छ भने के अरे निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड लिनुपर्ने सम्बन्धमा भन्सार ऐन 2064 को कुन दफामा व्यवस्था गरिएको छ? एक्जिम कोड लिनुपर्ने भनेर चाहिँ भन्सार ऐनको कुन दफामा व्यवस्था गरिएको छ? यो चाहिँ मैले पढेको हो, अघि नै पढेको। यो भन्सार ऐनको दफा 8 र 89को खमा व्यवस्था गरिएको छ है। यो मलाई आउँछ, अघि मैले पढेर नोट गरेर पनि गरेको। त्यस्तै अर्को प्रश्न चाहिँ के छ भने निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड नवीकरण गराउन होइन के ऐनको कुरो भएन। अर्को प्रश्न, निकासी पैठारी सङ्केत नम्बर नवीकरण गराउनु पर्ने सम्बन्धमा भन्सार नियमावली 2064 को कुन चाहिँ नियममा व्यवस्था गरिएको छ? अब यसको उत्तर चाहिँ अब ऐनले चाहिँ के भन्छ भने भन्सार ऐनको कुन दफामा निकासी लिनुपर्ने एक्जिम कोड लिनुपर्ने व्यवस्था भन्दाखेरि दफा 8 र 89को ख भयो भनेपछि यो चाहिँ नियमावलीको चाहिँ दफा 66को घ है। यो चाहिँ एकदमै यो चाहिँ मलाई याद छ, यति याद गरौँ। ऐनको चाहिँ दफा 89को घ, नियमावलीको नियम चाहिँ दफा 66को ख है, यो चाहिँ होइन घ, सरी, ऐनको चाहिँ भन्सार ऐनको चाहिँ दफा 89को ख, नियमावलीको चाहिँ दफा होइन, दफा हुँदैन यसको, नियमावलीको नियम 66को क ख ग घमा हो यो चाहिँ घ घ घ, यति चाहिँ याद गरौँ है। 89 दफा 89 ए ख दफा अनि नियमावली नियम 66 घ, यो दुईटा याद भयो, याद गरेको हो। अब अर्को प्रश्न के छ भने मालवस्तु निकासी पैठारीका लागि कहिलेदेखि निकासी पैठारी सङ्केत नम्बर लिनुपर्ने अनिवार्य व्यवस्था गरिएको हो? मालवस्तुको निकासी पैठारीका लागि कहिलेदेखि निकासी पैठारी सङ्केत नम्बर लिनुपर्ने व्यवस्था गरिएको हो भन्दाखेरि यो चाहिँ 2073 साल होइन त, 73 साल साउन 1 गतेबाट र आर्थिक वर्ष 73-74 देखि है यो चाहिँ, यो मलाई आउँछ। अब अर्को निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोडको अवधि कति रहन्छ भन्दा एक आर्थिक वर्षसम्म रहन्छ, यो भइहाल्यो।
अर्को प्रश्न, निकासी पैठारी सङ्केत नम्बर कहिले नवीकरण गर्नुपर्ने व्यवस्था छ भनेको प्रत्येक आर्थिक वर्ष सुरु हुनुभन्दा अगावै चाहिँ यो नवीकरण गर्नुपर्ने छ। अब अर्को प्रश्न, निकासी पैठारी सङ्केत नम्बर कोड, सङ्केत नम्बर एक्जिम कोड नवीकरणको लागि कुन निकायमा निवेदन दिई नवीकरण गराउनु पर्ने सम्बन्ध गराउनु पर्ने व्यवस्था छ भन्दाखेरि यो चाहिँ भन्सार विभागमा चाहिँ निवेदन दिएर नवीकरण गराउनुपर्छ। अर्को प्रश्न, निकासी पैठारी सङ्केत नम्बरको नवीकरण दस्तुर, यसको दस्तुर चाहिँ अब लाइसेन्स, भन्सार एजेन्टको लाइसेन्स रिन्यू गर्न 7,000 लाग्छ होइन। अनि बन्डेड वेयर हाउसको चाहिँ लाइसेन्स रिन्यू गर्न 3,000 लाग्छ भने यो निकासी पैठारी एक्जिम कोडको चाहिँ रु 1,000 सस्तो छ है, 1,000 मात्रै लाग्छ। अब यो निकासी पैठारी सङ्केत नम्बर नवीकरणको लागि निवेदन नियमअनुसार पेस गर्नुपर्ने कागजातहरू के के हुन् भनेर भन्छ है। यो चाहिँ अब के अरे यो चाहिँ इम्पोर्टेन्ट क्वेसन। निकासी पैठारी एक्जिम कोड नवीकरणको लागि निवेदन दिँदा कर चुक्ताको प्रमाणपत्र र रु 3 लाख ब्याङ्कमा तिरेको ब्याङ्क जमानत भनौँ न, अथवा ब्याङ्क जमानत। अब अर्को त्यसको त्यो भइहाल्यो। अर्को प्रश्न, निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड आर्थिक वर्ष सुरु हुनु अगावै नवीकरण गराउन नसकेमा तोकिए बमोजिमको थप दस्तुर तिरी कति अवधिभित्र नवीकरण गराउन सक्ने व्यवस्था छ? यो चाहिँ अब नवीकरण गराउनु पर्ने हो आर्थिक वर्ष सुरु हुनु अगावै, तर त्यो अब गर्न सकिएन भने थप दस्तुर तिरी कति अवधिभित्र, एक वर्षभित्र फेरि नवीकरण गराउनुपर्छ है। सोही आर्थिक, ए होइन, एक वर्षभित्र होइन, सोही आर्थिक वर्षभित्र, सोही आर्थिक वर्षभित्र गराउनुपर्छ। आर्थिक वर्ष सुरु हुनुभन्दा अगावै नवीकरण गर्नु भने गरिएन, अब आर्थिक वर्ष सुरु भयो भने सोही आर्थिक वर्षभित्र चाहिँ नवीकरण गराउनु पर्ने रहेछ है। अब अर्को प्रश्न, यसमा अलिकति कन्फ्युज भएँ तर ठिक छ, यो ठिक छ। निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड आर्थिक वर्ष सुरु हुनु अगावै नवीकरण गराउन नसकेकोमा असोज मसान्तभित्र नवीकरण गराउँदा, अब असार र साउन 1 गतेबाट आर्थिक वर्ष सुरु हुन्छ, साउन भदौ असोज भनेपछि असोज अन्तिम भनेको 3 महिना, आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्र नवीकरण गराउँदा चाहिँ 50% जरिवाना लाग्छ भयो होइन। अब अर्को प्रश्न, निकासी इक्जिम कोड आर्थिक वर्ष सुरु हुनु अगावै नवीकरण गराउन नसकेमा म्याद समाप्त भएपछि असार मसान्तभित्र, अब आर्थिक वर्ष सुरु भएको असार मसान्तभित्र नवीकरण गराउँदा चाहिँ 100% थप दस्तुर लाग्छ है। यो चाहिँ यस्तो भयो भनेपछि एउटा 3 महिनाभित्र गराउँदा 50%, अब त्यही वर्षको अन्त्यतिरै गराउँदाखेरि चाहिँ 100% जरिवाना लाग्ने भयो। यो पनि बुझेँ मैले। अब अर्को प्रश्न चाहिँ के छ भने निकासी पैठारी सङ्केत नम्बर भनेको एक्जिम कोड एक आर्थिक वर्षभित्र नवीकरण नगराएमा, एक आर्थिक वर्ष, अब आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि गराउनु पर्ने त्यो पनि गराएन, आर्थिक वर्ष सुरु भयो भएर सुरु भयो, त्यो आर्थिक वर्ष सुरु भयो त्यो आर्थिक वर्षभित्रमा पनि नवीकरण नगराएमा प्रत्येक आर्थिक वर्षको लागि तोकेको नवीकरण दस्तुरमा रु थप 10,000 दस्तुर तिरी कति अवधिसम्म नवीकरण गराउन सक्ने व्यवस्था छ? अब यहाँ कुरो के रह्यो भने तिनवटा कुरो, एक्जिम कोड नवीकरण गराउन रु 1,000, तर एक्जिम कोड आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै नवीकरण गराउनु पर्ने, त्यो गर्न सकिएन र आर्थिक वर्ष सुरु भएको 3 असार साउन भदौ असोज, असार साउन भदौ असोज, असोज अन्तिमसम्म चाहिँ नवीकरण गराएमा 50%। अब आर्थिक वर्ष सुरु भइसक्यो, आर्थिक वर्षको अन्तिम असार मसान्तसम्म नवीकरण गराएमा 100% जरिवाना। र चाहिँ अब आर्थिक वर्ष सुरु भयो होइन, 5 वर्षसम्म नवीकरण, पाँच भनेको मतलब 5 वर्ष के अरे यसको प्रश्न, निकासी पैठारी सङ्केत नम्बर एक आर्थिक वर्षभित्र नवीकरण नगराए प्रत्येक आर्थिक वर्षको लागि तोकिएको नवीकरण दस्तुरमा दस्तुरी कति? अब आर्थिक वर्षभित्र नवीकरण गराएन होइन, अब त्यो भनेपछि 10,000 दस्तुर तिरेर चाहिँ त्यस्ता 5वटा आर्थिक वर्षको लागि चाहिँ नवीकरण गराउन सकिन्छ भनेको मतलब एउटा आर्थिक वर्ष, दुईवटा आर्थिक वर्ष, तिनवटा आर्थिक वर्ष, चारवटा, पाँच, 10 पञ्चे 10,000 नवीकरण दस्तुर 1,000 अनि 10,000 प्रत्येक आर्थिक वर्षभन्दा 5 वर्षको 10 पञ्चे 50,000 प्लस एक एक हजार 5,000, 55,000 रुपियाँ तिर्यो भने चाहिँ 5 वर्षको लागि नवीकरण गर्न सकिन्छ है। यो भयो। अनि निकासी एक्जिम कोड नवीकरण गराउने म्याद समाप्त भएको 5 वर्षसम्म पनि नवीकरण नगराएमा के हुन्छ? खारेज हुन्छ। एक्जिम कोड चाहिँ खारेज हुन्छ, स्वत खारेज हुन्छ। भन्सार विभागले निकासी एक्जिम कोड प्रदान गर्ने सम्बन्धी निर्देशिका कार्यविधि बनाई लागू गर्न सक्ने सम्बन्धमा भन्सार विभागले निकासी पैठारी एक्जिम कोड प्रदान गर्ने सम्बन्धी निर्देशिका तथा कार्यविधि बनाई लागू गर्न सक्ने भनेर चाहिँ सरकारले भन्सार ऐनको कुन दफामा भनेको छ भन्दा यो दफा 93 जस्तो लाग्छ मलाई, तर 93 नै हो, एक्ज्याक्टली पढेको थिएँ कि। अब अर्को प्रश्न चाहिँ के छ भने भन्सार विभागबाट निकासी पैठारी सङ्केत नम्बरको प्रदान गर्ने सम्बन्धमा जारी गरी प्रचलनमा रहेको कार्यविधि निकासी पैठारी कार्यविधि 2073 हो है। यो चाहिँ 2073 हो। निकासी पैठारी सङ्केत प्रदान गर्ने कार्यविधि 73 भन्सार विभागका महानिर्देशक कहिले जारी गरिएको? यो 73 साल माघ 3 गते जस्तो लाग्छ, यो चाहिँ पक्का भएन, हेरौँ है त एकचोटि। माघ 3 गते हो, 73 माघ 3 गते नै हो, पक्कै पनि एकदम 100% यो यही हो। मैले अलिक कन्फ्युज भएको थिएँ, क्लियर भयो। अब अर्को प्रश्न, निकासी पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 73को उद्देश्य के के छन्? अब यसका उद्देश्य चाहिँ मैले राम्ररी पढेको छैन, यो एकचोटि पढ्नै पर्छ होइन। अब अर्को चाहिँ प्रश्नतिर जाउँ। निकासी पैठारी सङ्केत नम्बरको संरचना कस्तो हुनेछ? संरचना भनेको यो how it is made up भनेको निकासी पैठारी यसमा जम्मा 13 डिजिटको चाहिँ अङ्क हुन्छ, 2 डिजिटको अक्षर हुन्छ। अब 13मा फर्स्ट पहिलो 9 अङ्कले PAN number, personal identification, personal PAN, PAN number हुन्छ के हुन्छ प्यान नम्बरको पर्सनल एक PAN personal account number हो नि त। PAN भनेको पर्सनल एकाउन्ट नम्बर। नौ अङ्कको प्रथम 9 अङ्कले चाहिँ प्यान नम्बरलाई जनाउँछ। अनि त्यसपछिको 2 अङ्कले अब त्यो प्यान अन्तर्गत कतिवटा कम्पनी दर्ता भएका छन् त्यसलाई रिप्रेजेन्ट गर्छ। जस्तै एउटा प्यान नम्बरमा दुईवटा कम्पनी दर्ता भएका छन् भने 2, एउटा कम्पनी मात्रै छ भने 1 हुन्छ, त्यो त्यस्तो हो होइन, जनाउँछ भने। अनि 13 डिजिटमा 9 प्लस 2 11 भयो। अनि लास्टको 2 डिजिटले चाहिँ सिस्टमले अटोमेटिक क्रिएट जेनेरेट गरेको अङ्क जनाउँछ। र 13 अङ्कपछि दुईवटा अल्फाबेट NP भने त्यसले चाहिँ नेपाललाई जनाउँछ है। यो कुरो चाहिँ मलाई थाहा छ। निकासी पैठारी एक्जिम कोडको पहिलो 9 अङ्कले केलाई जनाउँछ भन्ने प्रश्न भयो। यसले प्यान नम्बरलाई जनाउँछ। पर्मानेन्ट प्यान भनेको पर्मानेन्ट एकाउन्ट नम्बर हो है, फेरि म कन्फ्युज, पर्सनल होइन, पर्मानेन्ट एकाउन्ट नम्बर भयो। अनि निकासी पैठारी एक्जिम कोडको 10औँ र 11औँ अङ्कले त्यही मैले भनिहालेँ, अघि नै भनिहालेँ। एउटै स्थायी लेखा नम्बर अन्तर्गत एकमात्र व्यावसायिक फर्म दर्ता भएको भए 1 र एउटै फर्मको एकभन्दा बढी कारोबार दर्ता भएको भए 2, त्यसै गरी त्यस्तै फर्मको सङ्ख्यामा दिने सिलसिलेवार नम्बरलाई जनाउँछ। 11औँ, 12औँ र 13औँ अङ्कले मैले भनिसकेँ, सिस्टमले आफैले जेनेरेट गरेको उसलाई जनाउँछ। निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोडको 13औँ अङ्क पछिको अङ्ग्रेजी NP अक्षरले केलाई जनाउँछ भन्दाखेरि नेपाल भन्ने जनाउँछ। त्यो चाहिँ एउटा व्यक्तिलाई अधिकतम कतिवटासम्म निकासी पैठारी सङ्केत नम्बर प्रदान गर्न सकिन्छ? एकजना व्यक्तिलाई एउटै एक्जिम कोड प्रदान गरिन्छ। निकासी पैठारी सङ्केत नम्बर कस्तो प्रकृतिको हुन्छ? स्थायी प्रकृतिको है। यो चाहिँ कस्तो प्रकृतिको भन्दा अस्थायी, स्थायी भनेको होला स्थायी प्रकृतिको। कुनै व्यक्तिले एक आर्थिक वर्षभन्दा बढी अवधिका लागि निकासी पैठारी सङ्केत नम्बर अद्यावधि गर्न चाहेमा कति आर्थिक वर्षको म्याद भएको ब्याङ्क जमानत पेश गरी सोही अवधिको लागि नवीकरण गर्न सक्ने व्यवस्था। अब यो चाहिँ के भने कुनै व्यक्तिले एक्जिम कोड एकैचोटि रिन्यू गर्ने यति अवधिको लागि गर्छु भनेर, जस्तै अब भन्सार एजेन्टले चाहिँ एकैचोटि म मेरो लाइसेन्स रिन्यू गर्छु भन्दाखेरि 3 वर्षको लागि उसले तिर्नुपर्ने दस्तुर तिरेर चाहिँ 3 वर्षको एकैचोटिमा रिन्यू गर्न सक्छ भने यो चाहिँ एक्जिम कोड 5 वर्षको लागि एकैचोटि रिन्यू गर्न सक्छ। तर उसले चाहिँ तिर्नुपर्ने कुराहरू दस्तुरहरू सबै कुराहरू तिर्नु पर्यो, ब्याङ्क जमानत पनि गर्नु पर्यो होइन। त्यो हो। 5 आर्थिक वर्ष भइहाल्यो यसको। निकासी पैठारी सङ्केत नम्बर कुन अवधि तथा अवस्थामा कायम रहने? खारेज, स्थगन र खारेज नभएसम्म रहन्छ है, यो चाहिँ नभएसम्म रहन्छ। निकासी पैठारी सङ्केत नम्बर प्राप्त, एक्जिम कोड प्राप्त व्यक्ति लगातार कति अवधिसम्म निकासी वा पैठारी नगरे सङ्केत स्वतः स्थगन हुन्छ, स्थगन हुने व्यवस्था छ। 365 दिनसम्म चाहिँ निकासी पैठारी केही गरे भने स्वतः स्थगन भयो यो। अनि अर्को निकासी पैठारी सङ्केत नम्बर प्राप्त गर्नका लागि गलत विवरण पेस गरेमा वा सङ्केत नम्बर अनधिकृत प्रयोग गरेमा के कस्तो कारबाही हुन्छ भन्दाखेरि यो एक्जिम कोड प्राप्त गर्न गलत विवरण पेस गरेमा, नम्बर आदि अनधिकृत गरेमा त्यस्तो त्यो एक्जिम खारेज हुन्छ, रद्द। भनेपछि सङ्केत नम्बर रद्द गरी त्यो 3 लाख रुपियाँ ब्याङ्क जमानत जफत हुन्छ है। यो चाहिँ कडा सजाय है। के अरे स्थगन के अरे खारेज गरी रद्द क्यान्सलेसन, एक्जिम कोड चाहिँ क्यान्सल रद्द क्यान्सलेसन पनि हुन्छ र एक्जिम कोडको लागि जुन राखेको ब्याङ्क धरोटी जमानत 3 लाख रुपियाँ पनि ऊ हुन्छ है। 3 लाख पनि के अरे जफत जमानत भनौँ न, ब्याङ्क जमानत जफत हुने व्यवस्था। एकपल्ट कति मूल्यसम्मको मालवस्तु पैठारी गर्ने निकासी पैठारी सङ्केत नम्बर आवश्यक नपर्ने? कति मूल्य पैठारी गर्न 50,000सम्मको मालवस्तु पैठारी, 50,000 मूल्यसम्मको मालवस्तु पैठारी गर्नको लागि एक्जिम कोड आवश्यक पर्दैन पैठारी गर्नको लागि। त्यस्तै 5 लाख रुपियाँसम्मको मालवस्तु निकासी गर्नको लागि पनि एक्जिम कोड आवश्यक पर्दैन। भने अर्को चाहिँ के छ भने निकासी पैठारी सङ्केत नम्बर लिएका, एक्जिम कोड लिएका व्यक्तिले कति मूल्यको मालवस्तु निकासी तथा पैठारी गर्दा सङ्केत नम्बर उल्लेख गर्नुपर्ने व्यवस्था छ। अब यो चाहिँ के छ भने निकासी पैठारी एक्जिम कोड नम्बर लिइसकेपछि जतिसुकै लिइसकेका व्यक्तिले नम्बर एक्जिम कोड नम्बर भएका व्यक्तिले चाहिँ 5,000को गरे पनि, 10,000को गरे पनि, 50,000को, 1 लाख जतिसुकै रकमको मालवस्तु निकासी पैठारी गर्दा पनि यो चाहिँ उल्लेख गर्नुपर्छ है। यो चाहिँ ऐनमा त्यस्तो व्यवस्था छ। भने अर्को चाहिँ के कस्ता निकायले के कस्तो प्रयोजनको लागि मालवस्तु निकासी तथा पैठारी गर्दा निकासी पैठारी सङ्केत नम्बर लिनु नपर्ने व्यवस्था छ। अब यो चाहिँ नेपाल सरकार, नेपाल सरकारका संस्थानहरू अनि कूटनीतिक नियोग आदि इत्यादिले आफ्नो ले गैर व्यापारिक प्रयोजनको लागि भनेको निजी प्रयोजनका लागि नियोग आदिले गैर व्यापारिक प्रयोजनका लागि गैर व्यापारिक निकासी पैठारी सामान्यतः बिक्रीको लागि नभई आफ्नै प्रयोजनको लागि पैठारी गर्दा दान निजी प्रयोग जस्तै भनौँ न यसलाई सरकारी निकाय, सार्वजनिक संस्था, सरकारी आयोजना, कूटनीतिक नियोग आदिले आफ्नो निजी प्रयोजनका लागि पैठारी गर्दा अथवा दान उपहार राहतको लागि प्रत्यक्ष रूपमा पैठारी गर्दा चाहिँ यो चाहिँ एक्जिम कोड लिनु पर्दैन है। यो